दर्शकबिन, संखुवासभाको मादी नगरपालिका 1 को खोले गाउँमा एकै परिवारका 6 जनाको विभत्स हत्या भएको कुराले हामी सिङ्गो नेपालीहरूको मन यति बेला शोकमग्न भाव विफल बन्न पुगेका छौँ। जुन परिवारलाई खेदी खेदी मारिएको भन्ने अनुसन्धानका खुलासाहरू त आएका छन्, हामीले जुन परिवारका शवहरूलाई उठाइएको, जलाउन लगिएको बेलाको भिडियोहरू यहाँहरू सामु समावेश गरिएका छौँ। अपराधी अथवा हत्यारा पक्राउ नपरिन्जेलसम्म हामी यसैको फलोअप गरिरहने नै छौँ। तपाईँ यस च्यानलबाट नयाँ हुनुहुन्छ, सब्सक्राइब गरी नजिकैमा आएको बेल आइकनलाई दबाई हामीसँग सदैव जोडिनुहोला। हामी यस्तै नयाँ अनि फरक भिडियोको साथमा यहाँहरू सँगै रहने नै छौँ।
सुन्नुहोस् है, यहाँ यो अपराधीहरूलाई पत्ता लगाउनको लागि कसैले पानी मुनि गए पनि छोड्नु हुँदैन।
मेयर साहब, यस्ता थुप्रै केसहरू जमेर बसेका छन् नि त।
सुन्नुहोस्, एसपी साहबसँग कुरा गरे, कुरा गरिसकेपछि उहाँले के भन्नुभएको छ भने हामी धेरै नजिक पुगेका छौँ। अब उहाँहरूले अहिले डिएसपी साहब यहीँ हुन्छ, यहीँ नै बसेर कति दिन हुन्छ, मैले पनि भनेको छु, उहाँहरूकोले पनि भन्नुभएको छ एक महिना यहीँ नै चौकी खडा गरेर आवश्यकता पर्छ भने अपराधीलाई छोडिन्न है। अब यो पोस्टमार्टमले पनि अपराधलाई नै चाहिँ पक्रिनको लागि, अपराधीलाई पक्रिनको लागि सहयोग गर्छ कि त यहाँ छिमेकीहरूले। अब यहाँको लासको प्रकृति मैले हेरेँ, तपाईँहरूले सबैले हेर्नु भएको छैन होला, त्यो पनि म तपाईँहरूलाई सुनाइदिन्छु।
सुरक्षा भयो यहाँ, कहाँको सुरक्षा गरिस्? हामीले जिताएको फाइदा नगई पालेको भए यस्तै हो सुरक्षा, यस्तै गरिदिने हो जनताको, यस्तै गरेर ज्यान जाने हो। अनि के का लागि सुरक्षा छैन, नेपालमा सुरक्षा छैन, कुनै कुरा कानुन छैन। बाबा, सुरक्षा यही हो। अरू बेला चाहिँ भाँडा माझेको।